कति बजीतिर दिदी?
5:30 बजीतिर।
बिहान है? बेलुकै उहाँले झुन्डिनु भएको थियो कि बिहान थाहा पाउनु भएको?
बिहानै हो, बिहानै हो, बिहान।
बिहान उज्यालो भएपछि यहाँ घरधनीले यहाँ घाँस भैँसाले थाहा पाएको।
थाहा पाउनु भएको है? कहाँनिर आउनु त दिदी, देखाउनु त। समस्या भएको कारणले उहाँ यो झुन्डिन बाध्य हुनुभएछ आत्महत्या गर्न है बुवा? तपाईँको भाइले चाहिँ
त्यही भए त हो त, केही पत्तै नलागे थियो त्यो भाइ। टाँकी थियो।
यो रुख यहाँ
टालीको यहाँ थियो अनि टाँकी टाँकी।
के को रुख थियो? टाँकीको रुख थियो है?
यो टाँकी हो। अनि उसले अब यताबाट आएर एउटा नाम्लोबाट फेरि अर्को पनि थिएन, उ त्यो पल्लो फर्स्ट मात्रै थियो।
हजुर हजुर।
अनि यहाँबाट गएर झप्पै जान्छ।
जस्तै यही रुखमा चाहिँ उहाँले आत्महत्या गर्नुभयो है।
यही हो।
यही
बिहान कति बजी देख्नुभयो तपाईँहरूले?
बिहान 5:30 बजी हो।
यहाँ चाहिँ घाँस फाल्न आउने अर्को मान्छे
5:30, 6 बज्न लागेको थियो होला।
त्यति भए आउँथ्यो।
त्यही उज्यालो 5:30 नभए उज्यालो हुँदैन त्यही बेलामा।
उहाँको काजक्रिया चाहिँ सानो छोराले गर्नुभएको भिडियो आएको थियो
यहीँ हो, यहीँ के अरे
यहीँ यही हो।
यहीँनिर है। जुन कति वर्षको हुनुहुन्छ छोरा चाहिँ?
मोहल्ला यहीँ हो। अहिले 11 बजी थाल्यो,
11।
11 वर्ष है।
11 थाल्यो अहिले।
यो त तपाईँहरूले यति साह्रो बिजोग कसैको परिवारमा देख्नु भएको थियो कि थिएन
कहाँ देखेन नि अहिले यो के अरे हाम्रो यो गाउँमा चाहिँ त्यो चाहिँ भएको कसै थाहा छैन हामीलाई।
यो आत्महत्या भन्ने थिएन हाम्रो गाउँमा,
यो गाउँमा थिएन, यसपालि मात्रै हो,
है? आत्महत्या भन्ने कसैको थिएन।
यसै पालि।
यसपालि हो।
यहाँ यो समुदाय धेरै मगर बस्ती हो,
म बस्ती हाम्रो जम्मै मटोलो हो, मटोलो जम्मै हो।
मगर टोल है। अलिकति यता आउनुहोस् त। भुइँचालोमा यो ठाउँमा पनि केही असर भयो बुवा?
असर चाहिँ हामी मान्छे चाहिँ घाइते भएन, मरेन, घर चाहिँ लड्यो, घर चाहिँ लड्यो।
तर घरहरू लडे है। ल म अलिकति जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरू सामु।
धानको बिटा
म अहिले आउनै सक्नुहुन्छ। श्रीमान बितेको कुरा पनि उहाँले मात्रै आँसुबाट वेदना गर्नुभयो, आँसुबाट उहाँले सबैलाई देखाउनु भयो। बोली उहाँको केही पनि छैन र भएको सबै परिवारको अहिले चलाउने काम भने 11, 12, 13 वर्षकी सानी छोरी, 11 वर्षको छोरा र 8 वर्षको छोरी 3जना हुनुहुन्छ। उहाँहरूले नै बिहान उठेर खाना पकाएर खाएर स्कुल गएर फर्किएर फेरि खाना पकाएर आमालाई खुवाउने गर्नुहुन्छ। यो बिजोग अवस्थालाई कसरी हामी समाधान गर्न सक्छौँ त? यसको परिवारमा, यो परिवारमा कसरी खुसीलाई हामी फेरि फिर्ता गर्न सक्छौँ त? यो भिडियो सहयोग स्वरूप र केही आर्थिक सङ्कलन गरेर उहाँहरूको परिवारमा हामी निरन्तर रूपमा बुझाइरहेका छौँ। र हामीलाई धादिङ आइसकेपछि यो मलाई सुरुमै कल आउँदा चाहिँ अमृत सापकोटा सरले नै जो यहाँको समस्याको लागि फोन नम्बर दिएर यस्तो यस्तो समस्या रहेछ भनेर यहाँ जो सर हुनुहुन्छ उहाँले बोलाउनु भएको थियो। सर त्यहाँ हुनुहुन्छ, उहाँले बोलाउनु भएको थियो। आज अमृत सर पनि आउनुभएको छ हामीसँग, जो पछिल्लो समय चिया छानेको कमला घिमिरेसँग गाउनुभएको गीतमा सरलाई धादिङ आइसकेपछि भाग्य सर म पनि जान्छु, गोजीमा त धेरै पैसा छैन तर जति छ त्यति दिन्छु भन्नुभयो। उहाँको यो सपोर्टको लागि अत्यन्तै धेरै धन्यवाद अमृत सर। तपाईँ केही गाउँमा यो विपत्तिलाई हामी सबै नेपालीले सपोर्ट गर्नुपर्छ। तपाईँ बसेकै ठाउँभन्दा 2-4 किलोमिटर मास्तेर, जो कमला घिमिरेको भन्दा 2-4 किलोमिटर मास्तेर जुन ठाउँमा अहिले यस्तो दुःखद घटना घटेको छ, यसलाई सबैले सपोर्ट गर्नुपर्छ। र जुन यो ठाउँबाट धेरै पनि छैन, हिँडेर 2 मिनट लाग्छ जुन दाईको घर पुग्न, जसले आत्महत्या गर्नुभएको थियो उहाँको श्रीमती त्यहीँ सुत्नु भएको छ, छोराछोरी त्यहीँ हुनुहुन्छ। र म अलिकति कुरा गर्छु अमृत सरलाई। सर नमस्कार है त।
धन्यवाद छ।
धादिङमा आएको छौँ। धादिङको यो खबरले सबै नेपालीलाई मन दुखाएको छ है। अब अवश्य पनि तपाईँले अघि तपाईँ र म बाटोमा सँगै आउँदा बिजोग छ भाग्य सर, पैसा त छैन तर थोरै मन छ, त्यो मनले म यहाँ दिन्छु भन्नुभएको छ। यो के भन्न चाहनुहुन्छ सुरुमै तपाईँ अलिकति?
अब जुन घटना घट्न नहुने थियो त्यो घटना घट्यो होइन।
हजुर
अब घटिसकेपछि त्यो फर्केर आउने होइन।
हजुर
र अर्को कुरो, हामी अलि व्यस्तता यो गीतको सुटिङतिरै हामी थियौँ। यहाँबाट सायद हाम्रो साङ्कुश माध्यमिक विद्यालयको सरले मलाई फोन गर्नुभएको थियो।
हजुर
फोन गरिसकेपछि यहाँ यस्तो यस्तो घटना भएको छ, यस्तो यस्तो अवस्था छ होइन। बुबा बित्नुभयो, आत्महत्या गर्नुभयो, तिनवटा नानीहरू हुनुहुन्छ, एउटा बाबु दुईवटा नानी।
हजुर
त्यसै गरी उहाँको मम्मी चाहिँ बोल्न सक्नुहुन्न, थला परेर बस्नु भएको छ, हामी के गर्न सक्छौँ भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो।
हजुर
अनि सँगै भाग्य न्यौपानेको नम्बर पनि मलाई उपलब्ध गराइदिनु, तपाईँ सम्भव भए तपाईँ पनि आउनु भन्नुभएको थियो।
हजुर
म आउँछु भनेर मैले हजुरको नम्बर पनि दिएको थिएँ, सायद कल पनि आयो होला।
हजुर हजुर
त्यो हिसाबले अब के गर्न सकिन्छ भने हामी नेपाली हौँ, नेपाली जहाँ छौँ जता छौँ, जसलाई दुख्दा पनि सबैको मन दुख्छ। हामी एक्लै परेको पीर व्यथा त्यसै गरी मनमा चोट पर्छ भने अरूले त्यो ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। र त्यो हिसाबले म यहाँ आएँ, यो जुन धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12, यो आँपटारी भन्छ है, आगेटारीमा हामी यतिखेर आएका छौँ।
हजुर आगेटारी।
र म के भन्न चाहन्छु भने जति जहाँ जस्तो अवस्थामा हुनुहुन्छ नेपाली, हामी देश विदेशमा छरेर जहाँ बसे पनि हामी अलिकता थोरै केही रकम जुटाएर यहाँको अवस्था देख्ने हो भने तपाईँको भूकम्प गएको सबै घर बनिसकेको छ, अब बिस्तारै जाडो पनि बढेको छ होइन। त्यो जस्ता चुइनी जस्ता छन्, बिहान बेलुका शीत पर्ला, शीत पर्दाखेरिको अवस्था के होला, हामी त्यसलाई मूल्याङ्कन गरेर हामीले पहिलो नम्बरमा चाहिँ यहाँको मुख्य समस्या के हो त्यो समस्यालाई औँल्याएर सबैले सहयोग गरिदिनु भयो भने मेरो तर्फबाट तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
पक्कै पनि राम्रो हुन्थ्यो।
र मैले पनि जति सकेँ अहिले त्यति सहयोग गर्छु, अर्कोचोटि आउँदाखेरि अझै थप सहयोगको साथ म पनि आउनेछु। अहिले यहाँ म एकचोटि यसो के रहेछ उहाँ सरले भनिसकेपछि एकचोटि हामी यहाँ हेर्न आएका हौँ। यहाँ हामीले जुन देख्यौँ ती घटना।
ती कुराहरूलाई यहाँहरूसम्म देखाएर सपोर्ट गर्नेछौँ। हामी घरतिरै जाउँ, हुन्छ सर? किनभने यो जुन ठाउँ जो दाइले आत्महत्या गरेको ठाउँ यो ठाउँ है भनेर त्यहाँ विधिहरूले भनेपछि त्यो घर छेउमैमा रहेछ, त्यो उहाँहरूलाई देखाउनको लागि आएका छौँ। साङ्कोस माविबाट सरहरू आउनुभएको छ। सरसँग म कुरा गर्दै जान्छु। सर नमस्कार है त।
नमस्कार, रामप्रसाद लामिछाने, साङ्कोस मावि।
हजुरको नाम? जस्तै अहिले परिवारमा जुन हामी जाँदैछौँ है, परिवारको अलिकति के कस्तो अवस्था हो तपाईँले पनि भनिदिनुहोस् न है।
हजुर, जब कार्तिक 20 गते बुबाले आत्महत्या गर्नुभयो त्यसपछि 24 गतेदेखि हाम्रो विद्यालयमा पढ्ने अन्य विद्यार्थीहरूले चाहिँ को मिटिङ बस्यौँ र तत्काल नेपाल रेडक्रस साङ्कोस माविको जुरेश्वर साङ्कोस माविको तर्फबाट सहयोग सङ्कलन गर्ने भनेर धेरै नेपाली दाजुभाइ शुभचिन्तकहरूले
त्यही नै रोक्नु, त्यही नै रोक्नु। हट्नु नि, अगाडि जानु पर्ने।
म अलिकति जोड्छु ल हजुरलाई, म क्यामेरा मेरो यहाँ लिएर लान चाहन्छु। हामी जुन घरको समस्या भनेर यहाँहरूलाई देखाएका थियौँ नि, हो त्यही घरमा आएका छौँ। करिब 2 मिनट बस्नुहुन्थ्यो। यो घर हेर्दा सानो छ, तर यो घरभित्रको समस्या सायदै हाम्रो देशमा नहोला कसैकोमा पनि। यति ठुलो समस्या छ यो घरमा, यति ठुलो समस्याबाट गुज्रिएको छ यो परिवार र यति ठुलो समस्यालाई केही न केही सपोर्ट गरिदिनको लागि म सबै नेपालीसँग अपिल गर्दछु। धादिङबाट यो भिडियो धादिङमा मात्रै नभई संसारभर नेपाली, नेपाली भाषी नेपाली जो अमेरिकामा धेरै देशमा रहनुभएका नेपाली भाषी भुटानी लगायतका धेरै तिब्बतियनहरू लगायत धेरैले यो घरको दुःखलाई, यो मगर परिवार योमा परेको पीडालाई केही न केही सपोर्ट गरिदिनुहुन्छ भनेर मैले आशा अपेक्षा ठुलो लिएको छु।
कपास, शिक्षा, स्वास्थ्य सुरक्षा भनिन्छ।
हजुर,
सबैभन्दा पहिलो कुरा भनेको उनीहरूको लागि बस्ने ठाउँ नै समस्या छ। बस्ने ठाउँ र उनीहरूको पढाइमा निरन्तरता भएर उनीहरूले आफ्नो पढाइलाई बिचमा छोड्नु नपर्नेदेखि हाम्रो साङ्कोस माविको आशा भनेको त्यही नै हो।
त्यही नै छ। पक्कै पनि अमृत सरलाई म यहाँ राख्छु है त। अमृत सर यहाँ आउनुहोस् त, हामी उभिएरै यहाँले थोरै रकम हाम्रो तर्फबाट गर्ने रकम सपोर्ट गरिदिउँ है। जुन परिवारको बारेमा यहाँले भिडियो पनि हेरिसक्नु भएको छ, आमा त्यहीँ, छोराछोरी त्यहीँ हुनुहुन्छ, उहाँको छिमेकी आफन्तहरू उहीँ हुनुहुन्छ। केही आर्थिक सपोर्टको लागि भनेर यसरी लत्ता कपडाहरू आएका छन्। यो जो जसले ल्याउनुभयो, जो जसले जति सपोर्ट गर्नुभयो उहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद। र सरलाई केही रकम सपोर्ट गर्न चाहनुहुन्छ यहाँको सपोर्ट, र म पनि थोरै रकम सपोर्ट गर्न चाहन्छु। सर गोविन्दलाई म भन्छु हुन्छ। हजुर झिक्नुहोस् अनि दिउँ अनि हुन्छ है। नयाँ परेछ नि। यातायात खबर हेर्नुहुने दर्शकहरू, जो पछिल्लो समय चिया छानेको कमला घिमिरेले गाउनुभएको गीत, जो गीतमा अमृत सापकोटाले पनि गाउनुभएको थियो।
चियाको प्रोग्राम गर।
अमृत सरको घर, उहाँको घर होइन, उहाँ बस्ने ठाउँभन्दा छेउमा हो यो समस्या, यो परिवारमा परेको समस्या। जुन स्कुलको ड्रेस लाएर बस्नुभएका 3 जना नानी बाबुहरू, उहाँहरूको परिवारमा परेको दुःखद अवस्थालाई सरले पनि थोरै सपोर्ट गर्छु भन्नुभएको छ। सर के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब यतिखेर हामी यहाँ यसरी आइराख्दाखेरि एउटा दर्दनाक घटना छ होइन। यहाँ आइसकेपछि मन थाम्नै सकिन्न, कसको मन नरोला र। अब एउटा के छ भने आफ्नो श्रीमान त गुमिसकेपछि श्रीमतीको यस्तो हालत छ, यहाँ हामीले देख्न सक्छौँ यहाँनिर होइन।
हजुर हजुर
त्यो सँगै अब नानीहरूको भविष्यको एउटा चिन्ता छ, किनभने अब पढ्दै गरेको नानी अर्को नानी फेरि सानो नानीको जिउभरि त्यो अवस्था छ होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अर्को घर बनेको छैन, चिसो मौसम त्यत्तिकै छ, जस्ता हेर्दाखेरि सबै चुइने अवस्था छ होइन। त्यो हिसाबले गर्दाखेरि हामी जहाँ छौँ जता रहेर पनि हामी नेपाली भएपछि हामी अलिकता बचाएर भए पनि यहाँ सहयोग गरिदिनु भयो भने पक्कै पनि हामी धर्म कमाउन काशी जानु पर्दैन भन्ने एउटा प्रचलन छ।
कुनै मन्दिरमा गएर सहयोग गरिरहनु पर्दैन होइन, कुनै व्रत बस्नु पर्दैन।
पक्कै पर्दैन।
हजुरले त्यो रकम नानी बाबुलाई नै दिएर उ गर्नुहोस् न सर है, तपाईँको तर्फ।
हुन्छ, यहाँ 5000 छ।
हजुर
अर्कोचोटि आउँदाखेरि म प्लस भएर आउँछु। अहिले म यहाँ भनिहालेँ, सरले बोलाइसकेपछि एकचोटि यहाँ म के रहेछ भनेर हामी सँगै एउटा टिम हामी हेर्न आयौँ।
हजुर हुन्छ। ल यो तिन
हेर्न आइसकेपछि अर्कोचोटि आउँदाखेरि यहाँ प्लस के छ कसो छ फेरि हामी आउनेछौँ।
यहाँका समस्याहरूलाई हामीले बुझेर होइन, यो रकम लिएर अमृत सापकोटा तपाईँहरू चिन्नुहुन्छ कमला घिमिरेलाई?
नानीसँग
उहाँसँगै गीत गाउनेले चिन्नुहुन्छ?
मलाई चिन्छ,
कमला घिमिरे चिन्छ।
उहाँसँगै अहिले गीत गाउनुभएको छ। उहाँले चाहिँ चिया छानेको है, कमलासँग सुरुदेखि नै जोडिने राम्रो गायक हुनुहुन्छ उहाँ है। पछि नानीहरू पनि पढेर ठुलो मान्छे बनेर गायक गायिका के के बन्ने मन छ भन्ने है त। नानीले बनाएको ड्रइङ पनि हामी हेर्छौँ है, भित्र गएर लिएर आउनुहुन्छ छ। अनि यो मेरो तर्फबाट तपाईँहरूलाई चाहिँ है त, यो चाहिँ तपाईँहरूको पढाइको लागि स्कुलमा कपी किताब कलमको लागि है त हुन्छ। तिनैजना ज्ञानी बनेर ठुलो मान्छे बन्ने है त। तपाईँको ड्रइङ देखाउनु त कस्तो छ एकचोटि हेर्छौँ है त। छ यहाँले बनाएको, तपाईँले बनाएको छ कि छैन? छ भने छ सर, कुदेर गएर लिएर आउनु त ल हेरौँ। 2 मिनट। के गर्ने मन छ भन्नु त? पढौँ पढौँ। बाबु यो पैसा, नानी यो पैसाले अब के गर्ने हो?
कपी किताब किन्नु।
मम्मीको हजुरको उपचार नगर्ने गर्ने हो। अनि त्यो पैसा पठाउनु हुने यो त अमृत सर र मैले दिएको, के भन्नुहुन्छ तपाईँ? हामीलाई त केही पनि भन्नु पर्दैन, अरू तपाईँहरूलाई यति धेरै सामान ल्याएर सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ? धन्यवाद भन्नुहुन्छ? धन्यवाद भन्नु न है। अब ज्ञानी भएर राम्रो मान्छे पढेर ठुलो मान्छे बन्ने है। हस् हुन्छ
हुन्छ।
है। मम्मीको अब उपचार गर्नुपर्छ है त। मम्मी बोल्दै बोल्नुहुन्न रहेछ। हेरौँ त नानी कस्तो छ।
के छ खै?
ए के के बनाउनु भएको छ? तपाईँले बनाउनु भएको हो यो? आहा कति राम्रो। कहीँ सिक्नु भएको हो कि होइन? होइन है। यो एउटा मात्रै हो, अरू कुनै छ कि छैन? यो एउटा हो।
स्कुलमा छ।
ए स्कुलमा छ। तपाईँ जस्तो पनि बनाउन सक्नुहुन्छ।
सक्कल हेरेर पनि बनाउँछ।
ए मान्छे हेरेर पनि बनाइदिनुहुन्छ है। वा कति राम्रो रहेछ। त नानीलाई चाहिँ बनाउन आउँछ कि आउन? आउँदैन। ल है राख्नु है, राम्रो पढ्ने है।